त्यो सोचाइ पुरा होस्, पुगेको ठाउँमा बाटो जाओस्।
हजुरको?
मेरो पनि त्यही हो हजुर।
बाटो आउनुपर्छ भन्ने नै हो।
बाटो हुनुपर्छ।
हजुरको?
त्यही हो, बाटै हो, बाटो आओस्, आओस्।
बाटो चाहिँ आओस् भन्ने।
हाम्रो आएको थियो बेरीसम्म त आएछ, गुम्जालबाट उता जाओस्।
हजुरको चाहिँ मतलब अरूलाई पनि पुगोस्, हाम्रो त पुगिसक्यो भन्ने चाहिँ हो। हजुरलाई?
सबले पुगोस्, राम्रो छ बाटो बनेको।
ल ठिक छ।
मलाई पनि त्यही नै लाग्छ, यो बाटो जोडिनु पर्यो। तल गुम्जालदेखि गुम्जाल वारासम्म बाटो जोडिनु पर्ने जति
हजुरलाई? हजुरलाई के लाग्छ?
जुन बाटो भएन समुदायले छोएर गए पनि अथवा जुन विकल्प जो सहज हुन्छ, जस्तो बाटो सहज हुन्छ, बाटो आएको बजेट फिर्ता नहोस्, बजेटलाई सदुपयोग होस्, नेपाल सरकारको बजेट सदुपयोग होस्, जनताहरूले त्यो उपभोग गर्नु पाउन् भन्ने
अलि माथि लगाइदिनु।
अनि हजुरलाई चाहिँ के लाग्छ?
मलाई पनि त्यसै हो, सबैको धारणा, मेरो पनि त्यही धारणा हो। यहाँदेखि हामीहरूले सर्वविदितै कुरो हो। हामीहरू कति शास्ति धाएर हाम्रा सुत्केरी हुँदा, डेलिभरी गराउँदा अनि हाम्रा विद्यार्थी बाबु ऊहरू कति दुःख पाएर स्कुल धाउने गरिरहेछन्। अनि वडा पालिका जाँदा बुढाबुढीहरू पेन्सन लिन जाँदा कति दुःख स्वास्थ्यहरू भए गरिरहेका छन्। यिनीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ बाटो जोडियोस् भनेर भन्ने धारणा हो। यदि यताबाट हुन्न उताबाट हुन्न भने यो पूर्व इतिहास हो।
तपाईँको एफएमबाट, तपाईँको फेसबुक पेजबाट गर्नुहोस् है, डाटा छ मसँग, फेसबुकबाट गर्नुहोस्, मेरो भन्दा पनि।
हाम्रो यहाँ धेरै प्रतिशोधको कुराहरू आउँछन्, पुराना प्रतिशोधका कुराहरू लिएर चाहिँ यहाँ धेरै बवन्डर मचिएको कारण यो देखिन्छ। यहाँ वास्तविक कुरोहरू गर्दाखेरि जसरी होस् बाटो या आफ्नो मैयाहरूको जग्गाबाट जान्छ भने पनि त्यसको सहमति हुनु पर्यो। होइन त्यहाँबाट जान सक्दैन, हाम्रो जग्गा फाल्दैन भनेर भन्छ भने वनबाट बाटो छिर्नु पर्यो। जहाँ अहिले नापी भइरहेको छ त्यहाँबाट बाटो छिर्नु पर्यो। हामीहरू जति पनि नेपाल अधिराज्यभर बाटाहरू बनिरहेछन्, के यहाँ उसको राष्ट्रिय निकुञ्जहरूबाट बाटाहरू छिरिरहेका छन्, हामीहरूले देखिरहेका छौँ, हामीहरू हिँडिरहेका छौँ। वन्य आरक्षणहरूबाट बाटाहरू छिरिरहेका छन्। के यहाँ त्यहाँ वन छैन? त्यो समुदायको मान्छेले त्यो वन उपभोग गर्दैन? त्यो कारणले गर्दाखेरि हामीहरूलाई हुन्छ ठिक छ, माथिबाट जो डो भनेर भनिरहेको छन् त्यो डोबाट जाओस्, होइन भने यो जो नापी भएको बाटो हो यो बाटो चाहिँ पूर्णता भएर माथि कालोपत्री रोडमा जोडिन मेरो माग छ।
धन्यवाद। अवश्य पनि आफ्नो धारणा राखिसक्नु भएको छ। हजुरको चाहिँ नाम के भन्नुभयो?
मेरो नाम हरिबहादुर विष्ट।
हजुर कुरा राख्ने हजुरले केही भन्नुहुन्छ? नाम भनेर भनिदिनु होला,
म गोपीलाल विक हो, वार्ड नम्बर 6, अहिलेको साबीको 6, साबीको 7, अहिलेको 6 नम्बर वडा।
म समातिन्छु।
गोपीलाल विक मेरो नाम हो। मेरो सोचाइमा अब गाउँबाट बाटो लग्ने भन्दा पनि गाउँबाट पनि बाटोको लाइन मिलेन, कसैको घर जाने कसैको जग्गा जाने नोक्सान हुने भएकै कारण आजसम्म अब वर्षौँ बितिसकेको छ। यो छलफल हाम्रो गाउँभित्र कहिले पनि बाटो नआउने लक्ष्य भयो र अहिलेको सोचाइ मेरो सोचाइमा लगभग अब ठिकै लागेको छ। किनभने वन पनि सरकारी वन हो, सरकारकै सामुदायिक वन हो, बाटो पनि सामुदायिक नै हो। अथवा जताबाट सहज भन्दा पनि अब गाउँघरको आजकल बाली लागेका जग्गा फाल्ने कहीँका कसैका एउटै टुक्रा होला, कसैका घर पनि जाने जस्तो होला, त्यो जोखिम अब भएन। नभएका कारण अहिले अब अलिकति छेउछेउबाट बाटो जान्छ, वनको पनि अलिकति बाधा नहुने गरी वनबाटै भए पनि यहाँ तल्लो गुम्चाल अथवा यो स्कुल हाम्रो बस्ती छुएरै जान्छ र यो बाटो अनिवार्य चाहिएको छ हामीलाई। किनभने अब गरिब गुर्बा दुखी दर्दी सबैले बाटो चाहिएकै हो। यो अवस्था भनेको अहिलेको युग अनुसार बाटो जसले पनि चाहिएकै छ, त्यसकारण बाटो आउनै पर्छ र ठिक छ। अब बाली नाली फाल्नु, जमिन जग्गा फाल्नुको त पहिलेदेखि उ गरे हो, छलफल भइरह हो। त्यो नभएको कारण अहिले अब अलिकति वनको थोरैतिनो अब नोक्सान त हुने नै भयो। अब केही जस्तै गहुँ पिस्दा घुम पिसिन्छ भने जस्तै अलिकति वनको क्षति त हुने नै भयो। त्यसलाई पनि जोगाउँदै अब मेन कुरा बाटो यहाँ हाम्रो स्कुलसम्म हुँदै के अरे स्कुलसम्म जोडियोस् र हाम्रो वडा कार्यालय र स्वास्थ्य चौकीसम्म पुग्ने बाटो अनिवार्य हुनु पर्छ भन्ने।
चाहे जमिन हो, जमिन काट्दा पनि विनाशी हो, सार्वजनिक होस् चाहे जे होस् त्यो पनि विनाशी हो। दाजुभाइ दिदीबहिनी सम्पूर्णले अनुभव गर्नुभएको छ। कतिपय मरेर जानुभयो, कतिपय जिउँदै हुनुहुन्छ, यहीँ छन्। हाम्रो वन पार गरेर तुसार पानी आउँदा पनि त्यत्तिकै सुरुङ मार्ग भएर आयो होइन होला, सबैले अनुभव पनि छ।
यादै छ, ताजै छ। यहाँ पनि हाम्रो कता कतिको मन त प्रायः जसो बहुमतको मन त के होला, सुरुङबाट साट्ट माथि वडापालिका जान भए त कसैको जङ्गल पनि फाल्दैन थियो, कसैको जग्गा पनि फाल्दैन थियो, आनन्दै हुन्थ्यो भन्ने कल्पना होला, त्यो हुँदैन, सम्भव छैन। त्यसले गर्दाखेरि हामी जसरी भए पनि, म हिजो पनि भन्नेको त्यही हो, आज पनि मैले भन्ने त्यही हो। यो विकास गर्दाखेरि यो उताको बाटो कहाँबाट आउने के गर्ने भन्दाखेरि बस्ती छोड्नुपर्छ भने पोल कदम गर्ने निम्देराबाट पुणे रोकाएर मुयो। हामीले के के दुःख पायौँ, के के भनी माग्यौँ, त्यो अब सबैले थाहा होला, कसैले थाहा नहोला। तर यहाँ पनि तपाईँहरूले, उहाँ सरहरूले भन्नुभयो, तपाईँहरूले सुन्नुभयो, सबैले सुन्नुभएको छ यहाँ आउनुभएका तमामले। त्यही अनुसारले माथि वडापालिका जोड्ने मोटर बाटो जसरी हुन्छ, जे गरेर हुन्छ, तपाईँहरू दुई वडाको हुन त हाम्रो पनि 7, 8, 9 भनेपछि सरोकारको विषय भयो। कसैले त फेरि 9 नम्बर बोल्ने त कुरै छैन पनि भन्ला त्यो नबुझेर। तर हिजो हाम्रो हुन्छ, यसले पनि त्यो गन्तव्यमा पुर्याउन पाएपछि तपाईँ हाम्रो सबैको अलिकति सुनमा सुगन्ध, अलिकति रेकर्ड, अलिकति सुविधा हुन्थ्यो। हातेमालो गरेर विकास भन्ने कुरा एउटाले मात्रै हुँदैन। श्रम गरेर नि हर्पसाम्पनले अब धरानमा कति गरेको छ भने बजेटै खर्च गरेर पनि त हुन्छ। यो मैले यो भने, तैँले यो भने, हामी भुक्रा भुकुर शारीरिक लडाइँ नगरे पनि मानसिक लडाइँ गरेर पनि हामीले समय धेरै बिताए। अबदेखि यो हामीले त्याग्नुपर्छ, यसले तिलाञ्जली दिनुपर्छ र राम्रो तरिकाले अगाडि बढ्यौँ भने हाम्रो गन्तव्यमा अवश्य ढिलो भए पनि पुग्नेछौँ। यही भन्दै।
हजुरको नाम भन्नुहोस्। गोरखबहादुर रोका। हजुरलाई यो बाटो र माथिको बाटो चाहिँ जोडिए हुन्थ्यो भन्ने नै हो, जसरी पनि जोडिनु पर्यो,
जसरी भए पनि जोडिनु पर्यो।
हजुरले के छ बा?
मलाई के छैन बा, म बेरीको हो। हाम्रो बेरी नाप्दासम्म त हामीले पनि आए हुँदा हो भन्ने थियो। अब बेरीबाट कहाँ ढिलो, अब गुम्चालले त हाम्रो त बिचारी हुन्छ, उसको जान्ने मान्छे छ, हामी के बाटो आफै गर्छ।
माथि जाने त चाहियो,
बाटो त जान चाहियो, बाटो पार हिँड्न चाहियो, बाटो चाहिएकै छ।
वडा जाने त पैसा।
हजुरको नाम भन्नु नि त बुवा?
म जगेरो हो, जगेरो थियो 80 वर्ष, 80 वर्ष
जगेर कति वर्ष हुनुभयो? 80 वर्ष जस बाटो खनिए हुन्थ्यो भन्ने त लागिरहेको।
बाटो खनै हुन्थ्यो भन्ने छ। त्यहीले हामीले यहाँ पनि पर आउने बेलामा पनि आज यिनीहरूले भन्नुहुन्छ, पर म त्यो लगाएर यिनी म मेरो दुःखमा म त्यो म पर हामीले सही साफै गर्दैन, यिनीहरूले पठाएको हामी सही साफ गर्दैनौँ। यहाँबाट जहाँबाट नयाँ पर्छ बाटो त्यहाँबाट हान्न, कहाँबाट कहाँ सौने पानीबाट कहाँबाट कहाँ त्यहाँ बिना पैसा आउने हो र पैसा लाग्ला भनेर हामी सही साफै गरेनौँ र त्यसमा अट्क्या हो। फेरि त्यहाँ पनि साथ दिनुभयो र यहाँ दुई एक दुईजनाले हाम्रो भाइ साथ दिनुभयो र यो पास भए हो बाटो। त्यसमा 100जना बिचारी भए, हामीले बाटो नआउँदछ सबै बिचारी भए। आज कोही किन आएछ उहाँबाट, सरकारबाट किन आउने भयो भने ठिकै छ, आफै जान्ने आफै छन्, हामीले के जान्दछौँ र बाटो त हुनै पर्छ। बाटो आएको बजेट घुम्ने हुन्न, नघुम्ने। योपालि घुमाएकै हो भने हामी बेरीको बजेट आयो भने घुमाएको नि हामीले।
धन्यवाद। अवश्य पनि।
बुझ्यो छैन भाइ।
अझ केही छ? 80 वर्षको बुवाले पनि कुरा राख्नुभयो, हजुरहरूले पनि सोच्दै गर्नुहोला। म हजुरको यहाँ पनि आइपुग्छु। बुवा, हजुरसँग केही छ, केही राख्न चाहनुहुन्छ केही कुरा? हजुरको नाम भनिदिनु होला।
म गुम्चाल 6 नम्बर वडा, 6 नम्बर वडा सापीको 9 नम्बर, अहिलेको 6 नम्बर सापीको 9 नम्बर।
म समातिदिन्छु।
ठिक हो, यो बाटो चाहिँ विकास आइसकेपछि बाटो कुनै पनि हालतले वडापालिका र स्वास्थ्य चौकी जुट्नुपर्छ। स्वाद घर परोस्, स्वाद जङ्गल परोस्। जो तुसरापाटी बाटो आएको छ, जो एकजना साथीले पनि भन्नुभयो कुन तरिकाले हामीले तुसरापाटी कटायौँ र कुन त्योमा जङ्गल पऱ्यो कि परिन कि गाउँ पऱ्यो कि बस्ती पऱ्यो कि त्यो पनि त्यसै ओह्रालबाट त आइन होला, मुनिबाट ऊ सुरुङ खनेर त आइन होला। स्वाद ठिक छ, कसै कसै दाजुभाइले भन्छ कि बस्ती छाउने कहाँ के छाउने, त्यो त उनको हातको कुरा हो, बस्ती छुवायो भने जङ्गल छुवायो भने। तर हाम्रो सापीको 9 नम्बर वडालाई वडापालिका छुन चाहियो। पहिलाको जस्तो 42 लाखकै थियो त्यस्तो नजाओस्, अहिलेको 10 लाख नजाओस्। तर यो सपना पनि चेतावनी होस्, पछि तितो होला अहिले मिठो होला। 7 र 8ले वडापालिका बाटो छैन त पनि बेरीमा गेट लाग्छ। यो सपना नदेखिनुहुन्छ गाडीमा चलाउँदा पनि, यो ध्यान गरेर बस्नु। 7 र 8 हामीले 20 दियो ती गाउँ कराएर गेट लाउँछौँ, जो परम्परा बाटो छ उहीदेखि हिँड्नुपर्ने छ। बडा चढ्दै पनि हिँड्नु ठिक छ, ऊ सरकारले भने बाटो व्यक्तिको बाटो हो।
ए यहाँबाट पाइदल हिँड्नु, हिँड्न पाए पाइदल, तर गाडीमा कसै व्यक्ति यहाँदेखि बाटो हिँड्न पाइनेवाला छैन। यदि यो बाटो फिनिस गएको छ भने ठिक छ, वडापालिका गएको छ, वडापालिका छुयो छ भने सधैँ व्यक्तिगत जग्गाबाट लगुन्, सधैँ जङ्गलबाट लगुन्। 7 र 8को जिम्मा हो, हाम्रो 9को जिम्मा होइन। जग्गाको हिसाबले, बचौटको हिसाबले 3 र 8को जिम्मा हो, या जग्गाको हिसाबले 7 र 8को जिम्मा हो। सधैँ फिनिस हाल्नु, सधैँ जङ्गलबाट लगाउनु, सधैँ घर छ, त्यो हाम्रो दोष होइन। तर यो बाटो कुनै हातले पनि यो 80 सालमा वडापालिका छुनुपर्छ। तर 7 र 8ले यो पनि ध्यान गर्नुहोस् कि मैले यति कुरा भन्छु, यो 80 सालको बचत गएको छ भने बेरीबाट गाडीमा हिँडौँला भन्ने त्यो लिखित गर्दा पनि हुन्छ। हेर्नु, यत्तिकैमा धन्यवाद। म जो शब्द थियो म यहीँ टुङ्गाउन चाहन्छु।
लुङ्ग्री गाउँपालिकाको यो अहिलेको वडा सदस्य पनि र मेरो नाम चित्रबहादुर विष्ट। यहाँको हामीले पहिलो पनि यो ढाडाखण्ड कालीमाटी बाटो हुँदै भनेर हामी सबैको त्यो पुरानो माइटिङ पनि होला, हामी बेरीले आवश्यक नै भनेर हस्तक्षेप गरेर हामीले माइटिङमा पारित पनि गऱ्यौँ। उहाँहरूले के के कसरी छुटाउनु भयो, त्यो बाटालाई धैर्य फाल्नुभयो र हामीलाई सहरदेखि बाटो पाइयो पनि, बेरीमा सबभन्दा बाटो छुयो पनि। यहाँहरूको लागि मलाई धेरै धन्यवाद लागेको छ। हामीलाई यो कालीमाटी हुँदै बेरी आउन त धेरै उठ्नु पर्छ सर, तर यहाँहरूले यही कालीमाटीको बाटो फाली सहरबाट बाटो सहज रूपले हाम्रो गाउँमा छिर्यो। तर यो बाटो सहरदेखि हाम्रो गुम्चालको बजेटले खन्न लाग्यौँ। हाम्रा दाजु एमलालको पालादेखि हामीले यहाँ तल्लो के देखिरहेछ जनता त मेरो तल्लो उम्चाल पाती उम्चाल सबै जनतै हो, तर यहाँ प्रतिस्पर्धा भनेको समितिमा छ। व्यक्तिले एउटा समितिले आफ्नो व्यक्तिगत घरमा लैजाने होइन, जसरी पनि मतभेद गराउनुपर्छ। यहाँ सोध्नु तल्लो उम्चालको जनताले, हामीले स्याहारदेखि समेटेर हामीले बेरीगाले गर्दैनौँ भने हामीले समिति चुनेर लियौँ। तर हाम्रो स्याहार र बेरीको सन्धिमा एउटा सिमलेनी पर लिउरे खोला आउँदा यहाँहरूले के भन्नुभयो, आज त समुदाय बन्द पर्यो, क्षति भयो होइन, यो निमडेरा बस्ती नछुवाएर हामीले फितासहित एउटा विष्णु प्रावि ल्याउने बेलामा हामीले फिता पनि तल्लो उम्चालको जनताले दिया हो। तर यहाँहरूले चाहिँ पारिका गाउँ बस्ती छोडेर माथि जङ्गल जङ्गल लतार्नुभयो, विष्णु सर परि हुनुहुन्छ। तर त्यसरी होइन, हाम्रा निमडेराका मैहरूले उक्साउनु भयो, तर बाटो कसैले दिनु भएन। हाम्रो तल्लो उम्चाली साथीहरू जानुभएको होला, मैले 2 महिनासम्म मलेको जमिनले पनि मलाई नस्यारेर मैले त्यहाँबाट निकास दिँदा एउटा गाउँबाट विकास भयो। हाम्रा साथीहरू जिउँदै मरे, हाम्रा चाहिँ दुर्गा सरहरू अध्यक्ष हुँदा उहाँको उमा मरेको शब्द गयो, उहाँ आएर चाहिँ हामीले त मरेको जलाएको मान्छेले मरो भन्छौँ त जिउँदै मान्छे मरो भन्ने कुरो हो। यहाँ विष्णु सरसँग बाटो नाप्दा भयो। त्यसरी पनि हामीले गाउँ बस्ती छोएर ल्यायौँ। आज हामीले तल्लो उम्चाली जनताले कुनै अवश्य चाहिएको छ कि यदि गाउँपालिका अध्यक्ष यहाँ आउनु भएको छ, हामीले छुट्याएर 5 नम्बरमा जोड्नुहोस्, हामी बेरीको जनताभरि 5 नम्बरमा जोडिदिन्छौँ। होइन, हाम्रो स्वास्थ्य चौकी पनि माथि, वडा पनि माथि, एउटा हाम्रो प्रहरी चौकी पनि माथि, सुरक्षा चौकी। हामीलाई त होइन उकालो जाँदा हामीले यहाँ बेरीदेखि डेलिभरी लैजाँदा हामीले कति शास्ति छ, उहाँहरूको त अहिले सहज छ तल्लो उम्चालीदेखि जाँदा। हामीले त बाटो देख्नु यस्तो गोरेटो बाटोहरू बिग्रिरहेछ। यो बेलामा जनताहरूले सरम गरम भन्दाखेरि माथिबाट बजेट ल्याउनु भएको छ, पैसाले गर्नुहोस् भन्नुहुन्छ, सरम गर्नु जनताको अनि दुखेसो छ र तपाईँहरूले केही गर्न सक्नुहुन्न भन्ने राख्नुहुन्छ सर। हामीलाई उहाँहरूले गाउँ बस्ती घर घर घुमाउँदै लग्नुहोस्। हाम्रो योभन्दा एकचोटि मिटिङ भयो, मैले के भने तल्लो उम्चाली जनताहरूलाई, तपाईँहरूले यो तुसारा पानीको बाटो ओखरपट्टि छिराउँदै घरेलु हुँदै त्यहाँबाट तपाईँहरूले सहमति गर्नुहोस्, वडा छोइदिनुहोस्। हामीलाई यो सर्टकट बाटो हामीलाई ढाँडाबाट चाहिएन, कुनै योबाट चाहिएन। तपाईँहरूको सहज जहाँबाट आउँछ निकास खोल्नुहोस्, विकास गर्नुहोस्, हामीले सहज दिनुहोस्, यति भन्यो सर भन्दै मेरा दुई शब्द यहीँ राख्छु।
जसरी भने यो मोटर बाटालाई सबै जनताहरूलाई हैन, जसरी भए पनि सबै जनसमुदायहरूलाई उपभोग हुने तरिकाले बाटोको निर्माण गर्दा राम्रो हुन्छ। जसरी वडाले त जोड्नु नै पर्यो हैन, अब गाउँ बस्तीबाट भए पनि जोड्नु पर्यो, यताबाट भए पनि जोड्नु पर्यो। जसरी जोडेपछि हाम्रो आफूलाई नै उपभोग गर्दाखेरि सब
कुराले राम्रो हुन्छ होला।
धन्यवाद सर। हजुरलाई सर?
डुङ्ग्री गाउँपालिका वार्ड नम्बर 6, म बलदेव विष्ट। यो विकास कार्यक्रमहरू जहिले पनि आइरहन्छ। हाम्रो ठाउँमा यस्तो विकासहरू भत्किँदै गइरहेको छ र मलाई अत्यन्त खुसी पनि लागेको छ तपाईँहरू यहाँ उपस्थित भएको देख्दा। हाम्रो बाटो आएको छ तर वनमै रहेको छ र फेरि अहिले पनि वनबाटै फर्किएको छ। सकभर यसलाई मैले के भन्न चाहन्छु भने बस्तीहरू छोएर बस्तीबाटै निस्किन पाए सबै जनताहरू लाभान्वित हुने थिए कि भन्ने मलाई लागेको छ। तर अन्तिममा निकास ननिस्किएको खण्डमा त सार्वजनिक वनबारी भए पनि जसरी भए पनि विकास होस्, निकास निस्कोस्, यस बेलाबाट निकास निस्कोस् भन्ने मलाई लागेको छ।
हजुरहरू भनेको चाहिँ अब यो गाउँको एउटा बौद्धिक मान्छे हो। सर, अगाडि अनिल सरले भन्नुभएको कुरा यो वातावरणमा यस्तो खालको चाहिँ रुखहरू यति छ, थोरै छ, यसरी चाहिँ लाँदा ठिकै छ भन्ने खालको अथवा चाहिँ योभन्दा विकल्प पनि अरू हुनसक्छ कि भन्ने खालको कुरा राख्नुभएको थियो। के यो वातावरण अध्ययनको कुरा चाहिँ सत्य छ?
यो वातावरण अध्ययनको कुरा सत्य नै छ। यहाँ हामीसँग त्यस्तो राम्रो काठ केही पनि छैन, कुकाठ नै छ त्यो वनमा। त्यस कारण वातावरण अध्ययन अनुसार त्यो बाटो खन्न लायकै छ, एकदमै उपयुक्त छ, सान्दर्भिक पनि छ र यो निकास ननिस्केको ठाउँबाट वैकल्पिक बाटोको रूपमा अत्यन्त राम्रो पनि छ। तर मैले लागेको त यति हो, सकभर बस्ती छुन पाए अझ सुमा सुगन्ध हुने थियो, सुनमा सुगन्ध हुने थियो भन्ने मैले लागेको हो।
धन्यवाद सर। हजुरहरूसँग
धन्यवाद। मेरो नाम तिलक विष्ट, साबेको वार्ड नम्बर 9 बेरी। म के भन्न चाहन्छु भने यो मोटर बाटो जुनसुकै ठाउँबाट भए पनि जोडियोस्, या कि हामी वडा कार्यालय जाँदा र स्वास्थ्य चौकी जाँदा हामी मोटर बाटोबाट जाँदा सजिलो होस् र यहाँका बुद्धिजीवी आम जनसमुदायहरूबाट पनि एउटा निचोड निस्कियोस् आज कि यता कुरो गर्दा बाटो जोड्नै पर्छ अनि त्यसपछि जब मिटिङ सिद्धिन्छ घर जान्छौँ बाटो तोड्नै पर्छ भन्ने जस्तो त्यस्तो नियत नहोस्, म त्यही भन्न चाहन्छु। र हुन्छ बस्तीबाट, यदि हुँदैन भने सामुदायिक वनबाट भए पनि बाटो अवश्य जोडियोस् भन्ने मेरो धारणा यति राख्न चाहन्छु।
नमस्ते, मेरो नाम ईश्वर रोका र यो मोटर बाटो जसरी पनि वडापालिकामा जोड्नुपर्छ। एक अर्कामा लडाइँ झगडा आरोप प्रत्यारोप गरेर होइन कि सबैले सहमति गरेर अगाडि बढ्नुपर्छ। सहमति गरेर अगाडि बढ्यो भने जुनसुकै काम पनि सफल हुन्छ। त्यसको लागि सबैजना मिल्नुपर्छ र मोटर बाटो पनि जसरी पनि वडापालिकामा जोड्नुपर्छ र तलको सुनसरी बाटो पनि अलिकति सहमति गरेर अगाडि बढाउनुपर्छ, किनकि बिचमा रोकिँदा अलि नमजा भएको छ। बिचमा रोकिँदा धेरै बजेटहरू पनि फिर्ता गए, त्यसको पनि ध्यान दिनुपर्छ। र यो बाटो जसरी पनि सहमति हुन्छ भने गाउँबाट जोड्दा पनि हुन्छ, सहमति हुँदैन जङ्गलबाट पनि त्यसको विकल्प दिनुपर्छ भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। अवश्य पनि यहाँनिर पर्यटन विकासको कुराहरू पनि जोडियो, यो सुनसरी पनि जोडिनुपर्छ, पर्यटन विकाससँग सम्बन्धित छ भन्ने कुरा पनि राख्नुभएको छ। यहाँ भित्र भएको
मेरो नाम गणेश बहादुर विष्ट, मेरो साबिकको 8 नम्बर वडा, हाल 6 नम्बर वडा नै भन्नुपर्छ। हामी सम्पूर्णमा सबै एकै ठाउँका हौँ। म के भन्न चाहन्छु भने 75-76 सालदेखिका कुराहरूलाई मोटामोटी म यहाँ दर्शाउन चाहेँ। त्यति बेलादेखि पनि लाखौँ लाखौँ बजेटहरू फिर्ता भएका हामी अवगत नै छौँ र अहिले आएर पनि म तात्ताति कुरा गर्छु, किन कुराहरू सबैले जानिसकेका छौँ, मैले यहाँ रामायण पढाएन है। अहिले यो तत्कालको कुरा के भयो त भन्दाखेरि यो बाटो लिने विषयमा जुन यो ढाडा वन जोडेर यो जुन दारा ल्याउने भन्ने विषयमा चाहिँ हामी धेरै परामर्श पनि भयो, हाम्रो आवश्यक परामर्श पनि भयो, पक्ष विपक्षका साथीहरूसँग पनि परामर्श भयो र हाम्रो चाहिँ ढाडा वनबाट ल्याउनु हुँदैन, सामुदायिक वनबाट ल्याउनु हुँदैन, पहिलो प्राथमिकता हामीले बस्तीलाई दिनुपर्छ भन्ने हाम्रो एकदमै बेजोड तरिकाले हामी लागि परेका हौँ। र त्यो सम्बन्धमा नि हाम्रो माओवादीको साथीहरूसँग हाम्रो एकदमै आपसी परामर्श पनि भयो, राम्रो सल्लाह पनि हामीले निकास पनि निकाल्यौँ। हुन्छ ल ठिक छ, तपाईँहरूले चाहिँ यहाँ मैहरूलाई चाहिँ कन्भिन्स गराउनुहुन्छ, बुझाउनुहुन्छ भने हामी बस्ती नै छाउन त भन्ने तरिकाले नै हामीले विकल्पमा हामीले अर्को बस्ती छाउने ट्र्याक पनि हामीले हेऱ्यौँ र त्यो ट्र्याकमा हामीले माओवादीका साथीहरूसँग सहकार्य गरेर हामीले धेरै हामी 4-5 जना साथीहरूसँग बसेर हामीले सहकार्य गरेर हामीले समितिमा केही कागजहरू उठाएर हामीले साइन पनि गरेका हौँ। त्यो साइन गरेका कागजहरू आज कहाँ गए, ती साइनहरू हामीले किन गरेका थियौँ होइन?
त्यहाँ कस्तो भन्दाखेरि माछा मासु भ्यागुतो हो। यसो गरेर यो एउटा हामीसँग बस्दा चाहिँ एउटा कुरा गरिदिने, अनि त्यहाँ अर्कोसँग गएर चाहिँ अर्को कुरा गरिदिने, अनि त्यहाँ यहाँ समाजमा आएर चाहिँ अर्को कुरा गरिदिने, होइन? मुखमा राम राम बगलीमा छुरा गर्ने हो भने चाहिँ हाम्रो गाउँले चाहिँ कहिले निकास पाउँछ, हामी युवाहरूले चाहिँ के हस्तान्तरण गर्नुहुन्छ त अग्रजहरूले भन्ने पनि हो, होइन? यस्तै हाम्रो एउटा तिक्तता, एउटा कलह मात्रै हस्तान्तरण गर्नुहुने हो वा उहाँहरूले, या केही एउटा सिपका कुराहरू, ज्ञानका कुराहरू, विकासका निकासका कुराहरू पनि हस्तान्तरण गर्ने हो कि यस्तै लडाइँ झगडा मात्रै गर्ने, धार्मिक कुरामा लडाइँ झगडा, एक अंश घाँस काटेछ लडाइँ झगडा, एउटाले अब के कुरा गर्दा त्यसमा लडाइँ झगडा, हरेक कुरालाई राजनीतिक गर्ने, राजनीतिक कुरालाई चाहिँ धार्मिक कुराहरूमा जोड्ने, धार्मिक कुराहरूलाई चाहिँ अब सामाजिक कुरामा लिएर जोड्ने, त्यस्तो प्रक्रिया मात्रै गर्ने हो या अब हामी नयाँ ढङ्गले जाने हो? राजनीतिक धेरै गर्नुभयो तपाईँहरूले। मैले सबै साथीहरूले भन्न चाहन्छु, काङ्ग्रेसका साथीहरूले पनि भन्न चाहन्छु, कम्युनिस्टका साथीहरूले पनि भन्न चाहन्छु, राजनीतिक हाम्रो धेरै भयो गाउँमा, अब विकास गरौँ न। राजनीतिक भन्ने कुरा एउटा चुनावी माहौलमा हुन्छ भन्ने मैले सुनेको थिएँ, तर हाम्रो गाउँमा यहाँ 24 घन्टा राजनीतिक हुन्छ, कोही सोध्दैनन्। रातमा षड्यन्त्र बुन्ने एकतिर, कुरा काट्ने एकतिर, अनि एउटा विकल्प निकाल्नु त भने हामी बसिरहेको हुन्छ यो ठाउँमा, विकल्प पनि निकाल्छौँ क्या, तर त्यो विकल्प फेरि भोलि गएर उल्लङ्घन भइदिन्छ। अनि हुइने चाहिँ एउटा उखान भन्छ नि, हुइने चाहिँ चिल बनिदिने, हुइने चाहिँ स्याल बनिदिने हामी, होइन? अनि हामीले चाहिँ एउटा निष्कर्ष पारित गरेर लगिरहेको हुन्छ, त्यो निष्कर्ष चाहिँ हामीले पेस गरेर आउँछौँ, भोलि फेरि त्यही निष्कर्ष त्यही निर्णय चाहिँ उल्लङ्घन भइदिन्छ यहाँ, होइन? मैले भन्न खोजेको कुरो के हो त भन्दाखेरि अस्ति हामीले चाहिँ जुन निर्णय गरेर चाहिँ जुन सहकार्य गरेर चाहिँ हामीले सम्पूर्ण साथी सहकार्य गरेर चाहिँ हामीले चन्द्रबाईको घरमा हामीले साइन गरेको थियो, त्यो पेपरहरू कहाँ छन्, त्यति बेला कहाँबाट उल्लङ्घन भयो, होइन? ढाँडापनबाट बाटो आउनु हुँदैन भन्ने चाहिँ हाम्रो आवाजहरू उठाउँदै गर्दाखेरि सम्पूर्ण साथीहरू चाहिँ ढाँडापनको शीर्षक चेन्ज गरेर चाहिँ यो ट्र्याकबाट हालौँ भनेर चाहिँ हामीले त्यो ट्र्याक हेर्दा हेर्दै पनि त्यहाँ पनि किन सहमति भएन?